जय मसीह, म सुन्दर गुरुङ। कार्यक्रम सेवकसँग सेवक कथामा यहाँहरू सबैलाई स्वागत छ। विशेष गरी हामी सेवकाई क्षेत्रमा लामो समयदेखि काम गरिराख्नुभएका आदरणीय प्रभुका जनहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आज हामीसँग कुराकानी गर्नु हुनको लागि टाढा लामो ठाउँबाट अर्थात् जनकपुरबाट हामीसँग बिकाउ राहुजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ बिकाउजी।
हस्, धन्यवाद। जय मसीह।
कस्तो हुनुहुन्छ?
हजुर, एकदमै खुसी र आनन्दित छौँ।
के गर्दै हुनुहुन्छ आजभोलि?
प्रभुबाट पाएको मुक्ति र आनन्दमा रमाउँदैछु।
हजुर, तपाईँ जनकपुरमा रहेर सेवकाई गर्दै हुनुहुन्छ?
हजुर, म जनकपुरमा रहेर सेवकाई गर्दैछु।
हजुर, कति वर्ष हुनुभयो सेवकाई गर्नु लाग्नु?
24 वर्ष प्रभुमा म सेवकाई र सेवक भएर एउटा सेवा गर्दैछु।
हजुर, मलाई यहाँनिर एउटा मलाई कति कति हाउगुजी अथवा के अलिकति अनौठो लागेको, तपाईँको नाउँ बिकाउ भन्नुभयो होइन? बिकाउ, बिकाउ कसरी यो बिकाउ, यो के हो बिकाउ भन्ने खास के हो?
हजुर, मेरो नाम बिकाउ। बिकाउ राउत भनेको दुईटा यसमा सेन्टेन्स आउँछ, एउटा बिकाउ अर्को राउत।
हजुर,
राउत भनेको थर हुन्छ र त्यो थर एउटा हाम्रो जातीयता, हाम्रो पहिचानको लागि त्यो थर हुन्छ राउत। तर बिकाउको मेरो छुट्टै एउटा व्यथा छ र मेरो परिवारमा, मेरो सबै घर परिवारमा बिकाउको अर्थ छ र यो अर्थ मलाई पनि अनौठो लागिरहेको थियो कि मेरो बुवा आमा कसरी मेरो नाउँ बिकाउ राखिदिनु भयो त।
के?
त्यसपछि म अलिकता ठुलो हुँदाखेरि मैले हजुरबुवालाई पनि म सोधेँ कि मेरो नाउँ किन बिकाउ राख्नुभयो भनेर। त्यसपछि उहाँले केही जवाब दिनु भएन। तर त्यसपछि बुवा आमासँग मैले सोधेँ कि मेरो नाम बिकाउ किन राखिदिनु भयो त। त्यसपछि मेरो बुवा र आमाले मलाई स्पष्ट गरी मलाई उहाँले मेरो नाउँको अर्थ बताउनु भयो र म नाउँको अर्थ जब बुझेँ त मैले साँच्चैकै म बिकाउ हुँ भनेर मैले स्वीकार गरेर म सबैलाई म आफ्नो पहिचान भनेर बिकाउ भनेर मैले अरूलाई सम्झाएँ। र मेरो बुवा आमाले मलाई जुन स्पष्ट पार्नुभयो कि बिकाउ भनेको के हो भने त मेरो बुवा र आमा जब उहाँ विवाहित भइसकेपछि उहाँलाई बच्चा हुन्थ्यो र बच्चा बाँच्दैन थियो, बच्चा मर्दिन्थ्यो। त्यसपछि अब धेरैजनाको सरसल्लाह, धेरै धेरै विभिन्न क्षेत्रमा उहाँहरू जानुभयो, विभिन्न कर्मक्रियाहरू पनि गर्नुभयो उहाँहरूले। र त्यसपछि उहाँलाई कसैले केही सल्लाह दिँदाखेरि यदि अब तपाईँले एउटा भाकल राख्नुहुन्छ, अब यदि तपाईँलाई छोरो भयो भने त्यो छोरोलाई तपाईँले जन्मिने बित्तिकै तपाईँले केही पैसामा अरूलाई बेचिदिनुहुन्छ भने तपाईँको छोरा बाँच्छ भनेर। र त्यसपछि उहाँले अब त कसरी बेच्ने, कसलाई बेच्ने भनेर त्यो कुरा गर्दाखेरि त्यो हाम्रो तराई लेभलमा तल हाम्रो त्यो एउटा मल्लिक, अब अलिकता नाम पनि सम्बोधन अलिकता परिवर्तन भएर नै आएका छन्, तर पहिला त्यो डोम जाति भनेर भन्नुहुन्थ्यो। त्यो उहाँसँग तपाईँले यदि बेचिदिनुहुन्छ भने एउटा नियम विधिपूर्वक हुन्छ कि त्यो तपाईँको छोरा त होइन, तपाईँले त आफ्नो छोरालाई बेचिदिनु भयो र तपाईँको छोरालाई बेचेको बापत तपाईँले त पैसा लिनुभयो। त्यस कारणले मेरो बुवा आमा जब बच्चा भएपछि त्यो डोमलाई बोलाएर 25 पैसामा मलाई बेचिदिनु भएको र त्यो डोम जो उहाँ मलाई किन्नुभएको थियो उहाँले मलाई छोरा भनेर सम्बोधन गर्नुहुन्थ्यो। र मैले पनि गाउँमा हुँदाखेरि मेरो बुवा आमा त उहाँ हुनुहुन्छ, मैले उसलाई कसरी आमा भन्ने भनेर त्यसपछि अरूले मलाई भन्थ्यो, ओइ देखि त तिम्रो आमा आयो, तिम्रो बुवा आयो भनेर मलाई भन्नुहुन्थ्यो। मेरो नामको अर्थको विशेष।
भने तपाईँलाई विशेष चाहिँ डोम जातिलाई बेचिएको थियो, बेचिएको थियो नि त।
हजुर हजुर।
अनि तपाईँ बेचिएपछि बच्चैदेखि उहाँहरूसँग बस्नुभयो कि जन्म दिने आमासँग बस्नुभयो?
होइन, अब त्यो जन्मिने बित्तिकै मेरो आमाले मेरो पैसा त्यो डुमको हातको 25 पैसा लिनुभयो र नामको लागि मात्र बेच्नुभयो। तर बसाइ, मेरो पालन पोषण, मेरो सबै कुरा मेरो बुवा आमाले नै मेरो आफ्नै घरमा, उहाँको घरमा मलाई बस्नु परेन, उहाँको घरमा मलाई जानु परेन मलाई।
भनेपछि तपाईँ जस्तै योसेफ जस्तै बेचियो
हजुर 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 हजुर।
होइन त? योसेफलाई जसरी बेचिएको थियो, तर योसेफ चाहिँ गएर त्यहीँ बस्नु पर्यो, तर तपाईँ चाहिँ बस्नु परेन।
मलाई बस्नु परेन त्यहाँ, किन हामी नजदिकै थियौँ, एउटै गाउँको एउटै टोलमा हामी थियौँ, त्यति मात्र हामी आफ्नै घरमा बस्यौँ।
ए त्यो भनेपछि तपाईँको त दुईवटा बाउ दुईवटा आमा यसरी भन्नु मिल्छ?
हजुर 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 हजुर। अब मलाई किनेकोले त अब मैले पनि भन्नुपर्ने हुन्छ कि मेरो आमा बुवाले बेच्नु भएको छ, त्यसपछि उहाँलाई म आमा र बुवा मान्नको एउटा अथोरिटी नियमअनुसार त हुँदैन, तर एउटा विधिअनुसार हामीले उसलाई बुवा आमा भन्थ्यौँ हामी उहाँलाई पनि।
ए, उहाँले चाहिँ मैले किनेको छोरा हो भनेर चाहिँ तपाईँमाथि अधिकार जमाउँथ्यो जमाउँथेन?
त्यस्तो केही गर्नु भएन उहाँले एउटा अब
ए, त्यो सहकार्य सहमतिमा भएको होला नि है।
हजुर सहकार्य र सहमतिमा,
जस एउटा त्यो परम्पराको खातिर
हजुर परम्परा र संस्कृतिमा त्यो प्रथा जस्तै भएको थियो त्यो अनुसार।
प्रथाले गर्दा, त्यो प्रथाले बाँधिएको कारणले गर्दाखेरि चाहिँ त्यो हुन पुगेको छ।
हजुर हजुर हजुर।
अनि प्रभुलाई चाहिँ तपाईँले कसरी विश्वास गर्नुभयो खास?
हुन्छ, धेरै राम्रो प्रश्न छ मेरो जीवनको लागि, किनभने मेरो नामको अर्थ र मेरो नामको पछाडि रहस्यको बारेमा स्पष्ट हुनुभयो। तर अहिलेसम्म म 43 वर्षको भएँ र 43 वर्षको हुँदाखेरिमा मैले आधी जीवन मैले प्रभुमा कसरी बिताएर कसरी पाएँ भने यो राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद म हृदयदेखि तपाईँलाई दिन चाहन्छु। र मेरो गवाही पनि यो हुनेछ र मेरो साक्षी पनि छ प्रभुलाई मैले कसरी पाएँ भने, म पेसागतले म 12 वर्षदेखि 12 वर्षकै उमेरदेखि म जनकपुर चुरोट फ्याक्ट्री, जो हाम्रो सिगरेट उत्पादन गर्ने चुरोट फ्याक्ट्री नेपालकै ठुलो फ्याक्ट्री भनेर म त्यहाँ फुटबल खेल्थेँ।
ए।
र फुटबल म खेलाडी पेसागत रूपमा म फुटबल खेलाडी नै हुँ। जिल्ला स्तरीय, क्षेत्रीय स्तरीय हामी सबै फुटबल खेलेको म एउटा खेलाडी हुँ, फुटबल खेलाडी। त्यही फुटबल खेलको अवधिमा मैले 16 जब मैले 2054 सालको मैले त्यो 16 फुटबल प्रतियोगिता जुन 14 अञ्चलको हुन्थ्यो जनकपुरको, त्यति बेला 14 अञ्चल सहभागी थिए त्यहाँ हाम्रो फुटबल प्रतियोगितामा। नेपालको 16 फुटबल प्रतियोगिता हुनुहुन्थ्यो त्यो खेलकुदमा। त्यति बेला हामी जनकपुरबाट म प्रतिनिधि गर्दै थिएँ र त्यसबाट म डिफेन्स लाइन खेल्दै थिएँ। र डिफेन्स लाइन खेल्दाखेरि हामी काठमाडौँसँग हाम्रो फाइनल प्रतियोगिता पुग्यो लास्ट हाफमा। त्यसपछि फाइनलमा हुँदाखेरि पेनाल्टी सुटआउट हाम्रो भयो। पेनाल्टी सुटआउटमा हुँदाखेरि कन्टिन्यू त्यो एक हप्ता गेम चलेको कारणले गर्दा त्यहाँ विभिन्न प्रचार प्रसार गर्ने व्यक्तिहरू त्यहाँ आउनुहुन्थ्यो र उनीहरू जनकपुर जस्तो ठाउँमा विशेष गरी अब खुलेर त होइन तर व्यक्तिगत फ्रेन्डसिपमा विशेष ल एउटा बिकाउ खेलाडी हो, यो ट्र्याक्स तपाईँ पढ्नुहोस्, तपाईँको लागि राम्रो छ भनेर नेपाल क्याम्पस क्रुसेडमा कार्यरत रहने विशेष गरी हाम्रो राजकुमार यादव हुनुहुन्छ, उहाँले हामीलाई त्यहाँ हाम्रो गेम प्रतियोगिता हेर्नको लागि आउनुहुन्थ्यो र त्यसपछि उहाँले हामीलाई त्यो ट्र्याक्सहरू दिनुभयो र हामीलाई भन्नुभयो कि यो पढ्नुहोस्। र त्यसपछि हामी खेल्दै गर्दाखेरि हाम्रो त पुरै सबै कुरा हुन्थ्यो त्यहाँ, हामी खेल्दाखेरि त्यहाँ हाम्रो ध्यान त्यहाँ हुन्थ्यो, तर त्यो पत्रिका मैले पढेको थिएँ। र त्यसपछि त्यसमा यूहन्ना 3:16 पद लेखेको थियो।
हजुर।
त्यो पद पढ्दाखेरि मैले त्यहाँ ए परमेश्वरले त हामीलाई पनि प्रेम गर्दो रहेको छ भने त्यो कुरा त्यहाँ मैले थाहा र अनुभव गर्न पाएँ। र त्यसपछि त्यो प्रतियोगितामा मैले प्रत्येक दिन जब खेल्न जान्थेँ भने हे ईश्वर भगवान त मलाई पनि प्रेम गर्नुहुन्छ भने कुनै परिस्थिति गेमको अवस्था कठोर हुन्थ्यो, अलिकता प्रतिस्पर्धामा कन्टिन्यू विशेष गरी दुईजनाको एकदमै बराबरी बराबरी अवस्था हुन्थ्यो। हाम्रो टिम कमजोर विक अवस्थामा हुँदाखेरि अलिक कसरी सेभ हुने भने त्यो अवस्थामा हुँदाखेरि म त्यही ग्राउन्डमै सम्झन्थेँ। किन सम्झन्थेँ भने कि हे प्रभु, हे परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर। तर प्रभुले त्यहाँ काम गर्दै हुनुहुन्थ्यो र काम गरिराख्नु भएको थियो र अन्तिममा हामी फाइनल जित्यौँ। र त्यसपछि अलिकता महसुस मलाई पनि भन्यो र अरूहरूले पनि मलाई भन्दै थियो कि बिकाउ त ग्राउन्डमै जब केही समस्या पर्थ्यो भने यसरी गरेर प्रार्थना गर्नुहुन्थ्यो भनेर, के बिकाउ क्रिस्चियन हो भनेर। तर मैले त्यो ट्र्याक्सबाट पाएको मैले प्रेमबाट मैले प्रभुलाई त्यहाँ मैले त्यो अनुभव गर्न पाएँ। त्यसपछि मैले केही दिनपछि मैले आफ्नो घरको मेरो घराइसी पारिवारिक व्यथाहरू थियो, पारिवारिक समस्याहरू थियो। मैले एकदमै गरिबी अवस्थामा मैले बुवा आमाले मलाई पढाउन स्कुल लाँदाखेरि पनि खेलप्रति नै आकर्षित रहने र एकदमै घरको अवस्था पनि नाजुक परिस्थितिमा यो विभिन्न बुवा आमाले मेरो लागि गरेको भाकलहरूबाट पनि घरको अवस्था एकदमै कमजोर परिस्थितिमा थिए। र घरको परिस्थिति हेर्दाखेरि हामी एउटा खेलमा युवा अवस्थामा हामी भुलाउँथ्यौँ खेल्दाखेरि, तर जब घरमा जान्थे भने घरको व्यथा, घरको समस्याहरूलाई हेर्दाखेरि न मनमा शान्ति हुन्थ्यो न आनन्दको महसुस हुन्थ्यो र घरमा जहिले पनि चिन्ता फिकिर हुन्थ्यो कि कसरी यो घर चल्छ र कसरी हामी परिवार हामी अगाडि बढ्छौँ भने त्यो परिस्थितिमा हामी थियौँ। त्यो परिस्थितिमा हुँदाखेरि हामी प्रभुलाई एउटा फाइनल निर्णय गऱ्यौँ कि म प्रभु येशू ख्रिस्टलाई मैले आफ्नो जीवनको मुक्तिदाता र उद्धारकर्ताको रूपमा म उहाँलाई ग्रहण गर्छु र उहाँमाथि म विश्वास गर्छु र त्यो अनुसारको म जीवन जिउछु भने।
तपाईँले निर्णय गर्नुभयो।
हजुर।
त्यो ट्र्याक्स, जब त ट्र्याक्सको कुरा गर्नुभयो, कुन परमेश्वर भनेर चिन्नुभयो तपाईँले खास?
त्यति बेला अब येशू प्रभु नै हुनुहुन्छ भनेर येशू ख्रिस्टलाई जब हामी खेलाडी हुँदाखेरि पनि मैले एउटा क्रस लगाउँथेँ। क्रस जब त्यो फिल्महरू हेर्दाखेरि त्यहाँ क्रस लगाउँथ्यो, भूतहरू भाग्थ्यो, त्यो डरले पनि हामी त्यो क्रसलाई लगाउँथे। र तर क्रस भनेको हामी यति बुझ्थ्यौँ कि जिसस क्राइस्टलाई त्यो क्रुसमा चढाएको त्यति मात्र बुझ्थे, तर जिसस क्राइस्ट को हुनुहुन्छ भने बुझ्दैनथे। तर त्यो ट्र्याक्सबाट हामीले थाहा पायौँ।
भनेपछि तपाईँले त्यो ट्र्याक्सद्वारा थाहा पाएर प्रभु येशूलाई ग्रहण गर्नुभयो।
हजुर।
कति वर्षको उमेरमा गर्नुभएको होला
त्यति बेला मेरो 17 वा 16 वर्ष मेरो त्यति बेला थियो।
उमेर? त्यतिखेरको उमेर त्यतिखेर।
हजुर।
तपाईँ विवाहित हुनुहुन्छ, कसरी गर्नुभयो विवाह चाहिँ?
हजुर, म विवाहित छु।
प्रभुलाई विश्वास गरेर गर्नुभयो कि प्रभुलाई विश्वास
होइन, प्रभुलाई विश्वास गर्नुभन्दा पहिला नै म बिहा गरेको थिएँ।
पछि अगाडि? ए हजुर हजुर।
किनभने त्यति बेला यो उमेरको प्रथा हाम्रो तराईतिर, हाम्रो मधेसमा यो उमेरको सीमा थिएन, यतिमा नै बिहा गर्नुपर्छ भनेर एउटा नागरिकताको मात्र हामीले बुझेअनुसार त्यति बेलाको अनुभव एउटा नागरिकताको सीमा थियो, 16 वर्ष पुग्छ भने नागरिकता बन्छ भनेर।
ए
तर विवाहको बारेमा यति वर्ष पुग्छ भने हामीलाई त्यो थाहा थिएन जनचेतनाहरू। त्यति बेलाको उमेरमा मेरो बिहा भएको थियो।
कति कति वर्ष उमेरमा भयो तपाईँ?
त्यति बेला मेरो बिहा हुँदाखेरि म त 13-14 वर्षको कि 14 वर्ष अनुमानित 14 वर्षको म थिएँ, त्यति बेला नै मेरो बिहा भएको थियो मेरो।
तपाईँ 14 वर्ष उमेरमा बिहे भयो, अनि श्रीमती चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर। उहाँ 13 वर्षको हुनुहुन्थ्यो, 1 वर्षको डिफ्रेन्समा छ मेरो श्रीमती। र
त्यो 13 र 14 वर्षमा विवाह गर्दै गर्दाखेरि के तपाईँलाई साँच्चीकै बिहे गरे जस्तो लागेको थियो कि के कस्तो लाग्यो तपाईँलाई?
हजुर, हामीतिर के छ भने कि विवाहको अलिकता हाम्रो एकचोटि विवाह हुँदाखेरि उता हाम्रो तराईमा विशेष गरी यो बिहा भएपछि 2 वर्ष 3 वर्ष 5 वर्ष पछि केटीलाई ल्याउने जुन एउटा प्रथा थियो, त्यो अनुसार मेरो बिहा भएपछि 3-4 वर्षपछि म लिएर बुवा आमाकोबाट उहाँलाई म आफ्नो घरमा लिएर आएँ।
प्रथा। हजुर हजुर। भनेपछि 13 14 वर्षको उमेरमा बिहे गर्नुभयो, त्यसपछि त्यो बिहे गरेपछि सँगै बस्न पाउँदैन थियो?
हजुर। सँगै बस्न पाउँथ्यो, तर मेन त्यो बिचमा एउटा के थियो भने कि त्यो हामीले त्यो दिन भन्ने शब्द हुन्छ, दिनमा के छ भने केटा पक्षबाट त्यो मरमिठाईहरू, त्यो तराईमा हुने त्यो पुरी र त्यो खिरहरू, चिउरा दहीहरू लिएर हामी उता जान्थ्यौँ भने त्यसपछि उहाँलाई लिएर आउने हामी यता त्यो दिन भन्ने पुरा हुन्थ्यो, त्यसपछि बस्न पाउनुहुन्थ्यो।
ए भनेपछि त्यो बिहे गर्ने बित्तिकै पाउँदैन थियो?
पाउँदैन थियो त्यति बेला।
के बिहे गरेर त्यो सुन्दर हान्ने बित्तिकै उता लिएर जान्थ्यो?
होइन, त्यो घर मेरो घरमा आउनुहुन्छ। मेरो घरमा आएपछि फेरि उहाँलाई त्यो उहाँको बुवा आमा बुवा भाइहरू आएर उहाँलाई फेरि लिएर जानुहुन्थ्यो।
ए भनेपछि सँगै बस्न पाउँदैन थियो।
त्यति बेला सँगै त्यो ब्यारियर पनि थिएन, तर हाम्रो उतातिर एउटा हुन्छ नि यो सामाजिक परम्परा, सामाजिक रूपमा एउटा जुन चलिआएको प्रथालाई त्यसलाई हामीले फलो गरे अनुसार।
ए त्यतिखेर त दाइजोको पनि कुरा थियो होला। कति तपाईँले तपाईँ
मेरो विवाहमा मेरो दाइजो त्यति बेलाको अवस्थामा दाइजो प्रथा थिएन।
थिएन? ए
अलिकता के प्रथा थियो भने अब केटालाई बिहा गर्दाखेरि साइकल दिनुपर्छ, घडी दिनुपर्छ, छाता दिनुपर्छ, त्यो अम्ब्रेला छाता हुन्छ, छाता त्यो दिनुपर्छ, त्यसपछि जुत्ता दिनुपर्छ, त्यो कुराहरू थियो। तर यो पैसा क्यास भनेर प्रथा त्यति बेला लिँदैन थियो मैले लिएन।
ए भनेपछि तपाईँले छाता र घडी अनि साइकल पाउनुभयो?
मैले हजुर साइकल पाएँ, घडी पाएँ र एउटा छाता पाएँ र जुत्ता पाएँ। त्यति बेला जुत्ता लाउनु पनि त्यति बेला एकदमै नौलो कुरा थियो बिहामा।
भनेपछि तपाईँ जस 14 वर्षको उमेरमा साइकल चढ्नु पाउनुभयो?
हजुर, त्यही साइकल लिएर म पढ्न जान्थेँ स्कुलमा।
दाइजोको साइकल लिएर होइन? कस्तो महसुस गर्दै भन्नु त्यतिखेरको बिहे अनि अहिले आएर तपाईँले कस्तो बिहेलाई कस्तो महसुस गर्नु भइरहेछ?
त्यति बेलाको समय अनुसार अब मेरो हजुरबुवा र बुवाहरूको प्रयासमा, बुवाको प्रयासमा त्यो बिहा भएको थियो। मेरो हजुरबुवाको मेरो बुवा एक्लै छोरा, मेरो हजुरबुवा वृद्ध अवस्थामा। त्यसपछि हजुरबुवाले बुवालाई एउटा माग राख्नुभयो कि हेर छोरा, म वृद्ध भएँ, कम्तीमा तिम्रो एउटा छोराको बिहा हेर्न पाऊ भनेर एउटा छोरालाई कम्तीमा बिहा गर भनेर बिहा लागि प्रस्ताव गर्नुभयो। तर मेरो बुवा कार्यरत नेपाल सरकारको जनकपुर अञ्चल खेलकुद विकास समितिमा कार्यरत रहनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो। त्यसपछि बुवाले अलिकता शिक्षाको बारेमा, अलिकता उमेरको बारेमा बुवालाई त्यो कुराहरू थाहा थियो। तर बुवा, मेरो हजुरबुवाको डिमान्डले गर्दा दुई तिनचोटि जब केटी पक्षबाट मलाई हेर्न आउनुभयो बिहाको लागि, दुई तिनचोटि मेरो बुवाले रिजेक्ट गर्नुभयो कि म जाँदिनँ, म बिहा गर्दिनँ। तर एक दिनको समय थियो जब म स्कुलबाट आएर फुटबल खेल्न जानुभन्दा एक घन्टा समय थियो घरमा। अब के गरौँ गरौँ, गाउँघरमा गाउँको केटाहरूसँग म गुच्चा खेल्दै थिएँ। म त्यहाँ गुच्चा खेल्दाखेरि लगभग 50-60 जना बच्चाहरू खेलिरहेको थियो। त्यसपछि त्यो केटीको बुवा आउनुभएको थियो त्यो गाउँमा। त्यो गाउँमा आउँदाखेरि 50-40 जना बच्चाहरू खेलिरहेको छ। कसैलाई केही नभनिकन मलाई नै भन्नुभयो कि बाबु तिमी एकछिन यता आऊ त, तिमी कसको छोरा हो? त्यसपछि मैले आफ्नो बुवाको नाउँ भने। त्यसपछि उहाँ त्यहाँबाट जानुभयो, मलाई केही भन्नु भएन। त्यसपछि उहाँ त डाइरेक्ट मेरो हजुरबुवा कहाँ पुग्नुभयो। हजुरबुवा कहाँ पुगेर त्यसपछि बुवासँग कुरा, त्यो बिहाको कुरा गर्न आएको रहेछ। मलाई के थाहा बिहा भनेको के हो भने मलाई केही थाहा थिएन।
बच्चै हुनुहुन्थ्यो।
तर त्यो बिहा अब दुई तिनचोटि त्यो बुवा नमानेपछि फेरि हजुरबुवाले अलिकता गाली पनि गर्नुभयो कि तिमी जातको नाताले पनि एकचोटि गएर हेर न त के कसो छ भनेर त। त्यसपछि त्यो जातको नाताले गर्दाखेरि बुवा, त्यसपछि मेरो घरको आफ्नो रिलेटिभहरू जानुभयो र जाँदाखेरि केटी हेर्नलाई त्यहाँ जाँदाखेरि त बिहाको डेट नै फाइनल गरेर उहाँहरू फर्किनुभयो। त्यसरी नै त्यो बिहा हाम्रो भयो।
बिहे भयो। त्यसपछि तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो होइन?
हजुर।
सेवकाईमा चाहिँ कसरी आउनुभयो तपाईँ?
सेवाकाईमा मैले विशेष गरी मैले प्रभुको वचनहरू अध्ययन गर्दै गरेँ। त्यसपछि मैले आइटिन कोर्स मैले गरेँ। आइटिन कोर्सको मैले डिप्लोमा स्तरको कोर्स मैले सकाएँ, जो फिलिपिन्सबाट डिप्लोमा स्तरको जुन थियो त्यो मैले सकाएँ। त्यसैबाट मैले एउटा पास्टर थियोलोजीको पनि मैले त्यो स्टडी मैले सकाएँ। त्यसपछि मैले सेवाकाईमा दिनदिनै सेवाकाईको म सेवामा सेवा गर्दैछु। एउटा सेवकको रूपमा म सेवा गर्दैछु। म यो हुँ त्यो हुँ भनेर म होइन, तर एउटा म सेवकको रूपमा जसबाट मैले मुक्ति उद्धार पाएको छु, त्यो महसुस गरेको छु, उहाँको भक्ति म गर्दैछु। म
सेवकाईमा तपाईँ आउनुको कारण के हो खास?
सेवाकाईमा आउनुको कारण म जस्तो परिवर्तन भएँ त्यो मैले मेरो जीवन गवाही, मेरो साक्षी म अरूलाई बताउन सकूँ भनेर मेरो सेवाकाई नै म आउनु मेरो त्यही लक्ष्य कि मैले यसरी मैले जीवन पाएँ, मैले यसरी मैले सबै कुरामा परिवर्तन मैले पाएँ, त्यो अनुसार तपाईँहरू पनि यसरी गर्नुहोस् भनेर मैले त्यति नै मैले सेवाकाईको।
अनि तपाईँ अहिले जो सेवकाई गर्दै हुनुहुन्छ, अनि सेवकाईमा कतिको सजिलो हुँदो रहेछ?
हजुर। सजिलो त सेवाकाईमा सजिलो त खासै त्यस्तो उतातिर त्यस्तो त छैन सजिलो, गाह्रो त गाह्रो नै हो सजिलो। किनभने तराई मुलुकमा अब सबै गरी खाने, काम गरेर खाने, खेती किसानी गरेर खाने, पढे लेखेको पनि अलिकता गाउँतिर अलि जनचेतना कम भएको व्यक्तिहरू हुन्छ। त्यस्तोमा हामी यो सेवाकाईमा एउटा सेवाको भावनाले सेवाकाई गर्नु भनेको अलिकता गाह्रो नै छ।
के के कुरामा गाह्रो छ भन्नु मिल्छ?
अब गाह्रो अब भन्दाखेरि त्यहाँ छ थुप्रै चुनौतीहरू पनि छ हैन, चुनौतीहरू पनि छ।
चुनौती छ।
त्यसपछि सेवाकाईमा लागिदिँदाखेरि धेरैजनाले यो कुराहरूलाई विश्वासै लाग्दैन मेन। त्यसपछि यो विश्वास लाग्दैन। त्यसपछि अब अलिकता समस्या जब चारैपट्टिबाट समस्याहरू आउन लाग्छ भने मान्छेहरू त्यो परिस्थितिमा मान्छेहरू विभिन्न कुराहरू गर्न लाग्छ। त्यो कारणले अलिकता असन्तुष्टि पनि हुन्छ कहिलेकाहीँ,
त्यो कारण अप्ठ्यारो कुराहरू गर्छ होइन?
अप्ठ्यारो हजुर छ।
मण्डलीभित्रबाट चाहिँ कतिको गाह्रो हुँदो रहेछ? मण्डलीभित्रैबाट चाहिँ सजिलो छ कि गाह्रो छ?
कतिको सपोर्ट हुन्छ, मण्डली सहायता हुन्छ तपाईँलाई?
हाम्रोतिर त अलिकता मण्डलीबाट अब सहायताको लागि भन्दाखेरि एकअर्कालाई आइपरेको बेलामा हामी सबै एक हुन्छौँ। मण्डली मण्डली मिलेर हामी एकअर्कामा उभिदिन्छौँ र उभ्नुहुन्छ सबैजना। त्यस्तो मण्डलीहरूबाट हामीलाई त्यस्तो कुनै गाह्रो केही समस्या छैन त्यस्तो।
तपाईँ 24 वर्ष हुनुभयो सेवकाई गर्नुभएको,
हजुर।
कसरी बुझ्नुभयो सेवकाईलाई?
सेवकाईलाई मैले एउटा जुन एउटा मानव सेवा भनेर अरूले धर्म कर्मको रूपमा गर्नुहुन्छ, तर हामी यो एउटा मानवको एकअर्काको प्रेमको सम्बन्ध, एकअर्काको मानवीयताको नाताको सम्बन्ध र एकअर्काको उहाँ म तपाईँलाई बुझ्ने, तपाईँले मलाई बुझ्ने, यस्तो किसिमको सेवकलाई सेवकाईमा म बुझ्दछु।
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न बिर्सिएको हाम्रो दर्शकबिनहरूलाई सन्देश अथवा सेवकाई गरिराखिएका र गर्न आउँदै गरेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद। विशेष गरी हामी यो समयको लागि र यो अपर्च्युनिटीको लागि पनि म धेरै धन्यवाद दिँदैछु हजुरहरूलाई। र म के भन्न चाहन्छु भने हाम्रो श्रोतागणमा पनि र हामी नेपाली भाषीहरू नेपालीमा र विशेष यो हेर्नुहुने सुन्नुहुने सबैमा विशेष गरी मधेस प्रदेशबाट साथै जनकपुर र हाम्रो धनुषा जिल्लाबाट र म व्यक्तिगत आफ्नो तर्फबाट म सबैजनामा ख्रिस्टीय अभिवादन पहिला भन्न चाहन्छु म। र त्यसपछि आउँदै गरेको नजदिकदै गरेको हाम्रो गुड फ्राइडे र इस्टर सन्डे छ, यो विषयमा हाम्रो मधेस प्रदेशको हाम्रो क्रिस्चियन समाजको तर्फबाट साथै म व्यक्तिगत मेरो जीवनबाट र मेरो मण्डलीको तर्फबाट सारा नेपाली भाषी र विश्वव्यापीमा छरिएका रहेका क्रिस्चियन दाजुभाइ दिदीबहिनी सबैजनामा जसरी ख्रिस्ट हाम्रो लागि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भई उठ्नुभयो र उहाँले जुन शान्ति छोडेर उहाँ जानुभयो त्यो शान्तिको सन्देश सबैजनामा सुख शान्ति समृद्धिसहित फैलियोस् र सबैजनालाई लागोस् भने यही आशीर्वाद र यही शुभकामना र यही सन्देश भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ। तपाईँ यति टाढादेखि हाम्रो कार्यक्रममा आएर हामीलाई आशिषमय कथा अथवा सेवकाई कथा सुनाइदिनु भयो। परमेश्वरले यहाँलाई र यहाँको परिवार र सेवकाईमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। जय मसीह।
हस्, धेरै धन्यवाद। जय मसीह। Thank you.
दर्शकबिनहरू, हामीसँग कुराकानी गर्नुहुनको लागि आदरणीय पास्टर बिकाउ राहुजी हुनुहुन्थ्यो र उहाँसँग एकदमै आशिषमय कुराकानी गरिसकेका छौँ। पक्कै पनि यहाँहरूले हाम्रो संवादलाई मन पराउनु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। यदि हामीलाई केही सल्लाह सुझाव दिनु मन छ भने तपाईँले हाम्रो तल कमेन्ट बक्समा गएर जस्ताको तस्तै कमेन्ट गरिदिन हुन चाहिँ नबिर्सिनुहोला भन्दै आजको यस कार्यक्रमलाई बाट बिदा हुन चाहन्छौँ। जय मसीह।